सल्यानको त्रिबेणी गाउपालिकाले उत्पादनको आधारमा किसानहरूलाई अनुदान वितरण गरेको छ। कृषकको उत्पादन गाउँपालिकाको अनुदान कार्यक्रम अन्तर्गत गाउँपालिकाभित्र पशुपालन गरी खसी बिक्री गर्ने चारवटा सहकारीले 1214वटा खसी बिक्री गरी 2,36,30,629 रुपियाँ बराबरको आम्दानी गरेकोमा गाउँपालिकाले 6,85,040 रुपियाँ अनुदान दिएको पशु सेवा शाखा प्रमुख बसन्त रावतले बताउनुभयो। यस वर्ष गाउँपालिकाभित्र तरकारी खेती गरी 1,16,57,995 रुपियाँ आम्दानी गर्ने एक सहकारीलाई 2,50,000 अनुदान प्रदान गरिएको छ। यस्तै गाउँपालिका अध्यक्ष उत्कृष्ट कृषक पुरस्कार मार्फत 6 जना कृषकहरू नगद रु 20,000 र सम्मानपत्र सहित सम्मानित भएका छन्। त्रिबेणी गाउँपालिका वडा नम्बर 6 निवासी गण्डकी बहुउद्देश्य कृषि फर्मकी दीपमाला तुलाधर, त्रिबेणी 4 निवासी हरिकला कृषि तथा पशुपन्छी फर्मकी निर्मला कठायत, वडा नम्बर 6 निवासी जयलक्ष्मी भैँसी पालन फर्मका प्रकाश कुमार ओली, वडा नम्बर 6 कै बुढाथोकी माछा पालन उद्योगकी निमा केसी, भण्डारी तरकारी फर्मका युवराज भण्डारी र वडा नम्बर 2 को जानकी खाद्यान्न कृषक समूहका मैते घरतीलाई सम्मान गरिएको हो। कृषकले गरेको उत्पादनको बजारीकरण गर्ने, प्रति इकाइ उत्पादनको आधारमा अनुदान प्रदान गर्ने, उनीहरूलाई प्रोत्साहित गर्ने, रोजगारी प्रदान गर्ने र कृषकको जीवनस्तरमा सुधार ल्याउने उद्देश्यले यस्ता अनुदानका कार्यक्रमहरू ल्याइएको गाउँपालिका अध्यक्ष खिमबहादुर रावतले बताउनुभयो। अनुदान कार्यक्रममा गाउँपालिका अध्यक्ष खिमबहादुर रावत, उपाध्यक्ष सीता खड्का पुन, प्रमुख प्रशासकीय अधिकृत खुमबहादुर केसी, वडा नम्बर 1 का वडा अध्यक्ष दलबहादुर बस्नेतले मन्तव्य राख्नु भएको थियो। योजना शाखा प्रमुख अमर बबालको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन पशु सेवा शाखा प्रमुख बसन्त रावतले गर्नुभएको थियो।
खसी बोकामा प्रति केजी 20 रुपियाँ अनुदानको व्यवस्था गरेका छौँ र यो आर्थिक वर्षमा खसी बोका उत्पादनतर्फ मात्रै हाम्रो अनुदानको कार्यक्रम सञ्चालन भएको थियो। जस अन्तर्गत हामीले 7 लाख रुपियाँ यो अनुदानको लागि विनियोजन गरेका थियौँ। त्यस कार्यक्रममा हाम्रा चारवटा सहकारीहरू चाहिँ सूचीकृत हुनुभएको थियो। चारवटा सहकारी मध्येमा नमुना सामाजिक उद्यमी महिला सहकारी संस्थाले चाहिँ 215वटा खसी बोकाहरू बाहिर निर्यात गरेको थियो, जसले 8030 केजी खसी बोका बाहिर निर्यात गरेको थियो भने यस अन्तर्गत 35 जना कृषकहरू जुन 100 केजी मापदण्ड बनाएका छौँ, जिउँदो 100 केजी उत्पादन गर्नेलाई चाहिँ हामी प्रति केजी 20 रुपियाँ अनुदान दिने एउटा कार्यविधि बनेको थियो। यस अन्तर्गत 35 जना किसानहरू यस कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ र मापदण्डमा पुगेको 5270 केजी चाहिँ मापदण्डमा पुगेको थियो भने हाम्रो अनुदान उक्त सहकारी मार्फत 35 जना किसानलाई जाँदैछ। 1,05,400 रुपियाँ चाहिँ हामी सहकारीलाई राखिदिन्छौँ, सहकारी मार्फत किसानलाई चाहिँ यो वितरण हुन्छ र त्यो सहकारीले चाहिँ 42,88,782 रुपियाँ बराबरको खसी बोकाहरू बाहिर निर्यात गरेको थियो। यसै गरी दुर्गा भवानी सामाजिक उद्यमी महिला सहकारी संस्था जो त्रिबेणी गाउँपालिका वडा नम्बर 1 मा रहेको छ, उक्त सहकारीले 618वटा खसी बोकाहरू बाहिर निर्यात गरेको थियो, जस अन्तर्गत 22,315 केजी मासु हामीले बाहिर निर्यात गरेका थियौँ जिउँदो, जस अन्तर्गत 92 जना कृषकहरू चाहिँ हाम्रो मापदण्डमा पुग्नु भएको थियो। 92 जना कृषकहरूलाई हामीले 3,93,340 रुपियाँ अनुदान सहकारी मार्फत चाहिँ अबको केही दिनमा उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्दैछौँ र उक्त सहकारीले 1,20,43,595 रुपियाँ बराबरको खसी बोकाहरू निर्यात गरेको थियो। यसै गरी उपहार सामाजिक उद्यमी महिला सहकारी संस्था जुन त्रिबेणी 5 मा पर्छ र उक्त संस्थाले 381वटा खसी बोकाहरू निर्यात गरेको थियो। यसमा 51 जना किसानहरू चाहिँ लाभान्वित हुनुभएको थियो र 51 जना किसानहरूलाई हामीले चाहिँ अनुदान दिँदैछौँ। 1,45,000 रुपियाँ चाहिँ सहकारी मार्फत किसानहरूलाई चाहिँ वितरण हुँदैछ र उक्त सहकारीले 77,37,567 रुपियाँको चाहिँ खसी बोकाहरू बाहिर निर्यात गरेको थियो। यसै गरी त्रिबेणी पशुपालन सहकारी संस्था जुन त्रिबेणी 6 मा रहेको छ, उक्त सहकारीले भर्खरै मात्र चाहिँ कार्यक्रम सञ्चालन गर्दै 10वटा खसीहरू चाहिँ बाहिर आफै वध गर्दै आइरहेको छ। उक्त यो सहकारीले चाहिँ आफ्नै बसशाला भएको हुनाले चाहिँ यसले चाहिँ आफै बजारीकरण, आफै चाहिँ मासुहरू चाहिँ बिक्री वितरण गर्छ। यस अन्तर्गत 4 जना किसानहरू चाहिँ सहभागी हुनुभएको छ। 4 जना किसानलाई 9,800 रुपियाँ चाहिँ थप अनुदान जाँदैछ भने उक्त सहकारीले 26,685 रुपियाँ बराबरको चाहिँ कारोबार गर्दै 2,36,30,629 रुपियाँ का खसी बोकाहरू त्रिबेणी गाउँपालिकाबाट औपचारिक रूपमा सहकारी मार्फत चाहिँ बाहिर गएका छन् र अन्य जुन व्यापारी मार्फत पनि गएका हुन सक्छन्, त्यो हाम्रो रेकर्डमा नआएको हुनसक्छ। र हाम्रो औपचारिक माध्यमबाट चाहिँ 2,36,30,629 रुपियाँ बराबरको चाहिँ हाम्रा किसानहरूको चाहिँ आय आर्जनमा चाहिँ थप टेवा पुगेको छ। र हाम्रो यो कृषकको उत्पादन गाउँपालिकाको अनुदान कार्यक्रमले जुन थप 20 रुपियाँ जुन
किसानहरूको हकहित र किसानहरूको आय आर्जनमा वृद्धि गर्नका लागि कृषि शाखा र पशु शाखा मार्फत विभिन्न तरिकाबाट कृषकलाई अनुदान दिने कुराहरू हुन्छ र त्यसबाट पनि अन्य तरिकाबाट पनि कुनै न कुनै प्रकारबाट यहाँहरू सम्मानित हुनुभएको छ। त्यसको साथसाथै अन्य आजको यस कार्यक्रम अन्तर्गत भन्नुपर्दा विशेष गरी यो कार्यक्रममा अब अध्यक्ष उत्कृष्ट कृषक पुरस्कार त कृषि शाखा अन्तर्गत 3 जनालाई गाउँपालिकाभित्रबाट, पशु शाखा अन्तर्गत 3 जना 6 जनालाई मात्रै हाम्रो वितरण गर्ने कार्यक्रम छ। तर यो पशु बिमा प्रिमियम र कृषकको उत्पादन गाउँपालिकाको अनुदान भन्ने कार्यक्रममा कोटा यति नै हुन्छ भनेर छुट्याएको छैन। जति तपाईहरू सहभागी हुन सक्नुभयो त्यति नै तपाईहरूले सम्मानित हुने, अनुदान पाउने।
हाम्रो गण्डकी बहुउद्देश्य कमला ओली आउनुभएको छ भने आउनु होला अगाडि छ, आउनुभएको छ भने।
जस्तो चाहिँ हामीले तरकारी अन्तर्गत, जस्तो कृषि अन्तर्गत पनि हामीले अनुदानका व्यवस्था गरेका थियौँ। त्यसै गरी पशुपन्छी अन्तर्गत हामीले अनुदानको व्यवस्था पनि गरेका थियौँ। त्यसै गरी हामीले चाहिँ बिमा अन्तर्गत, जस्तो बिमामा हामीले 50% प्रिमियममा हामीले अनुदानको व्यवस्था गरेका छौँ। त्यसै गरी हामीले अब चाहिँ जस्तो हाम्रो चाहिँ आगामी आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रमको यो सङ्घारमा पनि छौँ हामीले। त्यसो भए हुनाले हामीले यो गत आर्थिक वर्ष जो एउटा रनिङमा छ, यो आर्थिक वर्षमा हामीले गरेको एउटा अनुदानको कार्यक्रमबाट हाम्रा कार्यक्रम के कति प्रभावकारी भए त्यो कुरालाई पनि हामीले मध्यनजर गर्दै हामीले गरेको अनुदानबाट के कति मात्रामा हाम्रा किसानहरू प्रभावित हुनुभयो, अर्थात् त्यो अनुदानबाट के कति मात्रामा चाहिँ उहाँहरूले लाभ प्राप्त गर्नुभयो, त्यो कुरालाई हामीले मध्यनजर गरिकन र चाहिँ हामीले आउँदो वर्षको नीति तथा कार्यक्रमलाई विश्लेषण गरिकन यहाँहरूको सुझाव सल्लाहलाई हामीले ग्रहण गर्दै नीति तथा कार्यक्रममा हामीले दशगति ल्याउँदैछौँ। र त्यसमा विशेष गरेर नयाँ नीति कार्यक्रम अन्तर्गत जस्तो हाम्रो चाहिँ अब लोकल गाईलाई पनि हामीले प्रमोट गर्नुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ त्यसको टोटल बिमा हामीले 100% नै बिमा गर्नुपर्छ भन्ने उद्देश्यले हामीले त्यसतर्फ लक्षित हुँदैछौँ। त्यसै गरी जस्तो जो हाम्रो चाहिँ यसमा पशु बिमा 50% पशु बिमा जो कुरा छ त्यसलाई पनि हामीले चाहिँ त्यसमा रकम बढाउँदैछौँ, किनभने हाम्रो किसानहरू त्यसमा भर्खर मात्रै लाभान्वित हुँदै हुनुहुन्छ, त्यसमा जोडिँदै हुनुहुन्छ। त्यसको रकमलाई हामीले बढाइदियौँ भने पक्कै पनि उहाँहरू त्यसमा झन् जोडिएर एउटा जोखिमलाई त्यहाँबाट सहजै एउटा टार्न सक्नुहुनेछ भन्ने कुरा हामीले आशा राखेका छौँ। त्यसै गरी हामीले चाहिँ कृषकको उत्पादन गाउँपालिका अनुदान कार्यक्रम जो छ त्यसको रकमलाई पनि हामीले बढाउँदैछौँ, किनभने भर्खरै किसानहरू त्यसतर्फ लक्षित भएर एकदम सचेत जागरुक भएर चाहिँ उहाँहरू लागिरहनु भएको छ। हामीले रकम बढाउँदै गर्दा उहाँहरू पनि त्यसमा जोडिनुहुनेछ भन्ने कुरा हामीले राख्न चाहन्छौँ। र सँगसँगै हाम्रो 81-82 को नीति तथा कार्यक्रममा जस्तो जो बजेटको एउटा अवस्था छ त्यो सबै अवस्थालाई लक्षित गरिकन हामीले कृषितर्फ पनि थुप्रै हामीले चाहिँ बजेटको व्यवस्था गर्दैछौँ, पशुतर्फ पनि छुट्टै बजेटको व्यवस्था एउटा थुप्रै बजेटको व्यवस्था गर्दैछौँ। र हामीले पक्कै पनि त्रिबेणी गाउँपालिकाका सम्पूर्ण कृषकहरूलाई हामीले चाहिँ एउटा कृषकको उत्पादनलाई कसरी अगाडि बढाउनुपर्छ र एउटा आर्थिक समृद्धि त्यहाँबाट कसरी जोड्न सकिन्छ, अभिवृद्धि गर्न सकिन्छ, त्यहीबाट एउटा रोजगारी आयोजन गर्ने, जीविकोपार्जनमा सुधार गर्न कसरी सकिन्छ भन्नेतर्फ हामी लक्षित भइकन हाम्रा नीति तथा कार्यक्रममा लक्षित हुनेछन्।
यसमा पनि तपाईँहरू पक्कै पनि छनौट हुनुहुन्छ भन्ने पनि आशा लिएका छौँ। जुन तपाईँहरूको कृषकलाई उत्पादन गाउँ कृषकको उत्पादन गाउँपालिकाको अनुदान भन्ने जुन हाम्रो एउटा त्रिबेणी गाउँपालिकाको नारा छ, त्यसमा पनि तपाईँहरू पक्कै पनि जुन कृषकको उत्पादन तपाईँहरू पक्कै पनि गर्नुहुनेछ। थोरै हामीले त्रिबेणी गाउँपालिकाले उत्कृष्टमा परेर छनौट भएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले सानो जुन हामीले चाहिँ सम्मान गरेका छौँ, यो सानो उपहारले चाहिँ तपाईँहरूको अझै व्यवसायमा उच्च सम्मान हुनेछ र तपाईँहरू धेरै व्यवसायमा चाहिँ फड्को मार्नुहुनेछ भन्ने कुरा पनि हामीले आशा
पालिका सल्यान जिल्लाको सन्दर्भमा थुप्रै चाहिँ अलिकति उत्पादनयुक्त भूमि यहाँ रहेको छ। यहाँ विभिन्न किसिमको।
किसानहरूले जुन पेसा गर्न चाह्यो त्यस्तो खालको चाहिँ उत्पादन हुने ठाउँ भएको हुँदा यहाँ माछा पाल्ने किसानहरूको पनि पर्याप्तता रहेको देखिन्छ। त्यसो भएको हुँदा यावत त्रिबेणी गाउँपालिकाभित्रका किसानहरूको चाहिँ यो स्थितिलाई मध्यनजर गर्दै त्रिबेणी गाउँपालिकाले यो अनुदानको कार्यक्रमको व्यवस्था गरेको छ। यहाँहरूलाई थाहा छ, हामीले थुप्रै कार्यक्रम, चाहे गोठ सुधारका कार्यक्रम होस्, चाहे भकारो सुधारका कार्यक्रम होस्, चाहे अन्य अनुदानका कार्यक्रमहरू, यहाँहरूलाई थाहा छ। त्रिबेणी गाउँपालिकाले खसी बोका वितरण गरे बापत, यहाँका किसानहरूले चाहिँ खसी बोका वितरण गरे बापत अहिले लगभग समथिङ 3 करोडको हाराहारीमा चाहिँ आफूले आमदानीको स्रोत बढाउनु भएको छ। त्यसको सँगसँगै हामीले त्रिबेणी गाउँपालिकाको सन्दर्भमा लगभग 6 लाखदेखि 7 लाखसम्मको चाहिँ अनुदानको व्यवस्था गरेर उत्पादनमा आधारित चाहिँ अनुदान दिने गरेका छौँ। र सँगसँगै जसले उत्पादन गरेपछि पनि अझ राम्रो उत्कृष्ट रूपमा चाहिँ उत्पादन गर्यो ती किसानहरूलाई पनि हामीले उत्कृष्ट किसानको रूपमा चाहिँ घोषणा गर्ने र गाउँपालिका अध्यक्ष उत्कृष्ट पुरस्कारले सम्मान गर्ने जुन कार्यक्रम छ, यो असाध्यै फाइदाजनक कार्यक्रम, जसलाई चाहिँ हामी त्रिबेणी गाउँ सल्यान जिल्लाको सन्दर्भमा अन्य गाउँपालिकाले पनि हाम्रो कार्यक्रमको सिको गरेर अहिले चाहिँ सबै गाउँपालिकामा लागू गर्दै जानुभएको छ। त्यसो भएको हुँदा सम्पूर्ण किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भन्दा, धेरैले अहिले हामी विशेष गरी विदेश पलायन हुने स्थिति देखिएको छ, यसलाई पनि हामीले न्यूनीकरण गर्नु छ। अहिले चाहिँ हामीले थोरै पुरस्कारले चाहिँ सम्मान गरेका छौँ। यहाँहरूको चाहिँ उत्पादनमा वृद्धि गर्दै जानुभयो भने, प्लटिङ स्टोरमा चाहिँ स्तरमा चाहिँ ठुलो परिमाणमा चाहिँ उत्पादन गर्नुभयो भने हाम्रो यो जुन पुरस्कारको राशि पनि बढ्दै जानेछ, यहाँहरूले अनुदान प्राप्त गर्ने जुन के अरे दायरा छ त्यो पनि वृद्धि हुनेछ। त्यसो भएको हुँदा म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भन्दा, उत्पादनमा कुनै पनि कमी, कहिलेकाहीँ हामीले धेरै उत्पादन गऱ्यौँ भने बिक्री वितरणमा असहज हुन्छ अथवा गाउँपालिकाले कुनै पनि व्यवस्थापन गर्न सक्दैन कि भन्ने यहाँहरूले अप्ठ्यारो मान्नुपर्ने छैन। हामीले अहिले पनि यहाँहरूलाई थाहा छ, हामीले तरकारी उत्पादन भइसकेपछि वितरण गर्नका लागि त्रिबेणी गाउँपालिकामा 4वटा चाहिँ हामीले चाहिँ सङ्कलन केन्द्रको व्यवस्थापन गरेका छौँ। भर्खरै पनि हामीले फलाबाङको बडाखोलामा एउटा सङ्कलन केन्द्रको चाहिँ स्थापना गरेका छौँ। त्यसकारण वितरण गर्नको लागि अस्ति मात्रै पोखराको व्यापारीले चाहिँ मलाई फोन गर्नुभएको थियो, म आउँदैछु त्यो फलाबाङमा चाहिँ अलि बृहत्तर रूपमा तरकारी उत्पादन गर्ने भन्नु पर्यो भन्दै हुनुहुन्थ्यो। त्यसो भएको हुँदा अबका दिनमा यहाँहरूले उत्पादन गरेको चिज मूल्यमा थोरै तलमाथि हुन सक्छ, तर पनि गाउँपालिकाले एउटा अर्को नयाँ अवधारणा ल्याउने के अरे अवधारणा ल्याउनका लागि अगाडि कुरा बढाइरहेको छ। यहाँहरूले उत्पादनको आधारमा कहिलेकाहीँ मूल्यमा न्यून भयो भनेपछि कहिलेकाहीँ मूल्य समायोजन गरेर अलिकति गाउँपालिकाले पनि थप अनुदानको व्यवस्था गर्न सकिन्छ कि भन्नेतर्फ हामी लागिरहेका छौँ। अहिले हाम्रो त्रिबेणी गाउँपालिका उत्पादनको सन्दर्भमा विशेष गरी यो लुहामदेखि सल्लेखोलासम्म मात्रै अलि बढी उत्पादन हुने र थोरै काभ्राको सङ्कलन केन्द्रमा थोरै उत्पादन हुने भएको हुँदा अहिले यहाँका बजारसम्म आउने किसानहरूको भनाइ के अरे व्यापारीहरूको भनाइ के छ भन्दा अलि टाढाबाट चाहिँ सङ्कलन केन्द्रसम्म ल्याउँदाखेरि लागत चाहिँ अलिक बढी लाग्ने भएको हुँदा यो हामी चाहिँ ठाउँ ठाउँमा छरिएको ठाउँमा हामी जान सक्दैनौँ। त्यसकारण यहाँहरूले चाहिँ यो जुन चारवटा चाहिँ सङ्कलन केन्द्र छ त्यहाँसम्म व्यवस्थापन गरिदिनु भयो भने हामी चाहिँ जति पनि तरकारी चाहिँ उठाउँछौँ, फलफुल उठाउँछौँ भन्ने कुरा खालको कुरा भएको छ। त्यसकारण यहाँहरूले उत्पादन गरेको चिज कहिलेकाहीँ के अरे हामीले चाहिँ बिक्री वितरण केन्द्रसम्म पुर्याउन सक्दैनौँ कि भन्ने अब मान्नुपर्ने छैन भन्ने कुरा व्यापारीहरूको कुराबाट हामीलाई प्राप्त भएको छ। त्यसो भएको हुँदा त्रिबेणी गाउँपालिका विभिन्न क्षेत्र विभिन्न उत्पादनको दृष्टिकोणले महत्त्वपूर्ण क्षेत्र भएको हुँदा सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसतर्फ लाग्दिन पनि बाँच्न सक्ने स्थिति हुने छैन। त्यसकारण गाउँपालिकामै हामीले केही उत्पादन गर्न सक्यौँ भने हामी चाहिँ भविष्यसम्मको जोहो गर्न सक्छौँ।